नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। तपाईँहरू हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म मुकेशको साथमा। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। मध्यरातमा ज्यानको बाजी लगाएर टिस्टा रङ्गीत रेस्क्यु सेन्टर टिमले खोलामा फँसेका तीन युवकलाई सकुशल गरे उद्धार। कोलकाताबाट पर्यावरण योद्धाको उपाधिले सम्मानित फोसेपका चेयरपर्सन भरत प्रकाश राईले गत 18 कोलकाताबाट पर्यावरण योद्धाको उपाधिले सम्मानित फोसेपका चेयरपर्सन भरत प्रकाश राईले गत 18 मईमा इच्छे र रेलीको कोइरीको गरे निरीक्षण।
This program is brought to you by
Nagaland सरकार, डियर 500 मन्थली लटरी, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टी।
अब समाचार पूर्ण विस्तारमा। मध्यरातमा ज्यानको बाजी लगाएर टिस्टा रङ्गीत रेस्क्यु सेन्टर टिमले खोलामा फँसेका तीन युवकलाई सकुशल उद्धार गरेका छन्। हिजो राति माझी गाउँको खोलामा माछा मार्न गएका तीन युवकहरू अचानक पानी बढेर खोलामा फँसेका थिए भने खोलाको बीचमा रहेको ठुलो ढुङ्गामा उभिएर तिनीहरू सबैलाई गुहार लगाइरहेका थिए। यद्यपि पुलिसले टिआरआरसीको रेस्क्यु टिमलाई खबर गर्न साथ यस संस्थाका प्रमुख शान्ति राई अनि टोलीले घटनास्थलमा पुगेर मध्यरातमा पनि हातमा टर्च लिएर बर्खामा अचानक ओर्लेको माझी खोलामा पुगेर ज्यानको बाजी लगाउँदै स्थानीय कालेबुङ जिल्ला पुलिस, सिक्किम पुलिस अनि स्थानीय व्यक्तिहरूको सहयोगमा खोलाको डुङ्गामा फँसेका तीन युवकलाई ऱ्याफ्टिङको सहयोगमा सकुशल उद्धार गर्दै एकपल्ट फेरि साहसिक काम गर्न सफल भएका छन्।
हाम्रो दुईजना चाहिँ अस्ति हाम्रो कालिम्पोङ एसपी अपराजिता म्याडमले ट्रेनिङ नेपालमा गराएर ल्याउनु भएको थियो है, पठाउनु भएर ट्रेनिङ सकेर आएको है। उहाँहरूकै र हाम्रो प्रवीण दाजुको हाम्रो एउटा टिम वर्कले गर्दा तिनजना भाइ चाहिँ सकुशल सेफ्टी हामीले निकाल्न सक्यौँ र हामीसँग हाम्रो टिमहरू सबैको योगदान छ र Sikkim Police, West Bengal Police, fire brigade, हामी सबैजना मिलेर, लोकलहरू मिलेर, सिक्किम बेङ्गल मिलेर आज तिनजना मान्छेलाई चाहिँ हामीले सकुशल निकाल्नु। त्यसमा अहिले 11:30 बजे, साजन, 11:30 बजी राति यत्रो बढेको खोलामा है, यो चाहिँ पानी रोक्नु पनि सकिँदैन थियो क्या। माथि ड्याम चाहिँ ओभरफ्लो भएर आएको रहेछ, तर पनि एउटा रिस्की थियो यति राति 11:30 बजी राति बढेको खोलामा। एकदम हामी चाहिँ प्राउड फिल गर्दैछौँ। र हामी सिक्किमका जति पनि बासिन्दाहरू छ, सिक्किम पुलिसहरू एकदमै धन्यवाद दिन चाहन्छौँ। उहाँहरू सबै बेङ्गलपट्टि।
कोलकाताबाट पर्यावरण योद्धाको उपाधिले सम्मानित फोसेपका चेयरपर्सन भरत प्रकाश राईले गत 18 मईमा इच्छे र रेलीको कोइरीको निरीक्षण गरे। निरीक्षणपछि पर्यावरणविद राईले यो कोइरीले ठुलो विनाश निम्ताउँछ, यसलाई रोक्न सबै एकजुट भएर लड्नुपर्छ भनी बताए। Bharat Prakash Rai ecology and environment MSc अनि सस्टेनेबल डेभलपमेन्टमा पनि एमएससी गरेका बुजुर्ग बौद्धिक हुन्। खास गरी पर्यावरण संरक्षणको निम्ति लामो समयदेखि लडिरहेका एक्टिभिस्ट पनि हुन्। कोलकाताले उनलाई पर्यावरण योद्धाको उपाधि पनि दिइसकेको छ।
विशेष त यहाँ हामीले रेली खोलामा यो खनन कार्य हुँदैछ। अब त्यहाँ ठुलो टेन्डर पनि पास भइसकेको छ र त्यहाँनिर अब बलुवा गिटीहरू ढुङ्गाहरू फुटाएर त्यो सबै अब बेचबिखन गर्ने भन्ने कुरा सुन्यौँ। त्यहाँनिर एउटा ठुलो टेन्डर पनि पास भयो भन्ने कुरा भयो। हामीले सोच्यौँ, आहा, यस्तो त अहिलेको घडीमा यस्तो नगर्नु पर्ने, यस्तो त कुनै सरकारले पनि पर्मिसन नदिनु पर्ने, किनकि अहिले एकदमै यहाँको अहिले क्लाइमेट चेन्ज भइरहेछ। एकदमै पानीको अब कोही बेला यति साह्रो पानी पर्छ कि डल्लै पहाडै सोताएर लान्छ कि भन्ने एउटा सम्भावना त्यस्तो रहन्छ। त्यस्तो खालको अहिले क्लाइमेट चेन्ज भइरहेको छ र यस्तो स्थितिमा हाम्रो पहाडको जति पनि खोला नालाहरू छ, झोडाहरू छ, त्यसलाई एकदमै सुरक्षित राख्नुपर्छ। त्यहाँ कुनै खनन कार्य हुँदैन, त्यहाँ कुनै कोट्याउनै हुँदैन भन्ने कुरो चाहिँ अहिले हामी सबैले भनिरहेको छौँ, बुझिरहेको पनि छ। यो धेरै अब यसमा वैज्ञानिक तौरमा पनि अनि पर्यावरण पक्षबाट पनि यो कुरो भनिएको छ कि अबदेखि पहाडी क्षेत्रमा कुनै त्यस्तो खनन कार्य चाहिँ एकदमै हुनु हुँदैन भन्ने कुरो छ। हुन त अब इन्भाइरोमेन्ट प्रोटेक्सन एक्ट 1986ले यही भन्छ।
फाँसीदेवा ब्लकको जलस निजामतारा ग्राम पञ्चायतको मोहम्मद बक्स गाउँमा एक युवकको अप्राकृतिक मृत्यु भएपछि सनसनी फैलिएको छ। मृत्यु हुने युवकको नाम गैमान सिंह रहेको छ, जो 21 वर्षका थिए।
पारिवारिक स्रोतका अनुसार शनिबार दिउँसो खाना खाएर घरबाट निस्किएर घर नफर्केपछि साँझ स्थानीय गाउँका केही युवाहरू नजिकैको मैदानमा फुटबल खेलिरहेका बेला बल बाउन्ड्रीभित्र खसेको थियो। एकजनाले बल लिन जाँदा एक युवकको शव रुखमा झुन्डिएको देखेपछि परिवारका सदस्यलाई जानकारी गराइएको थियो। खबर पाए लगत्तै फाँसीदेवा थानाको पुलिस घटनास्थलमा पुगेर शव बरामद गरी उत्तर बङ्गाल मेडिकल कलेज अनि अस्पताल लगिएको थियो। पुलिसले यस विषयमा सम्पूर्ण अनुसन्धान थालेको छ।
গমেন সিংহ।
গমেন সিংহ। বয়স কত হল?
বয়স হবে 21-22 হবে।
আচ্ছা, কোন জায়গায় বাড়ি?
MD box জোত।
আর কোন থানা?
ফাঁসিদেওয়া থানা।
বললাম, কি হয়েছিল আজকে?
আমি তো কাজে গেছিলাম, ও কাজ ছুটি নিয়েছিল মেডিকেল যাওয়ার জন্য, 2 দিন মেডিকেল গেল।
ও কি কাজ করে?
JCB চালাইতো।
আচ্ছা।
ওর গাড়িটাই চালাতে গেলাম, কালকে গেলাম আর আজকে। তা আসার সময় ভাই ফোন করলো, বড় ভাই ফোন করলো যে এরকম এরকম ঘটনা।
তো কখন বের হয়েছিল?
2টার সময় বলে খাওয়া দাওয়া করছে বাড়িতে।
আচ্ছা।
খাওয়া দাওয়া করে মোটামুটি 2:30 হবে এরকম বাইর হয়েছিল।
তো কি কারণে এরকম করলো জানতে পারছেন? বুঝতে মানে ভালোবাসতে।
মেয়ের একটা ইয়ে ছিল, ভালোবাসা ছিল, তো মেয়ের বাড়ির লোক মানে নেয় না। মেয়ে রাজি ছিল, মেয়ের বাড়ির লোক রাজি ছিল না। মেয়ের বাবা আর বাড়ির লোক।
এই জন্য কি এরকম করলো?
এই জন্যই।
আচ্ছা, আপনারা কয় ভাই বোন?
আমরা চার ভাই তিন বোন।
ইনি কত নাম্বার?
3 নম্বর।
3 নম্বর। বাবার নাম?
সুধু সিংহ।
আর এনার বয়সটা কত বললেন?
21-22 এরকম।
21-22। পড়াশোনা করেছে?
পড়াশোনা করছিল 10 পর্যন্ত।
विगत वर्षहरू झैँ यस वर्ष पनि सिलगढीस्थित खोलाचन्द फाप्री भानुभक्त जनपुस्तकालयद्वारा भानु जयन्तीको अवसरमा डाबग्राम 1, डाबग्राम 2, फाराबारी, 10 माइल अनि सेभोक क्षेत्रका यस वर्ष माध्यमिक एवं उच्च माध्यमिक परीक्षामा पहिलो दर्जामा उत्तीर्ण भएका नेपाली भाषी विद्यार्थीलाई चौथो भानुभक्त शैक्षिक सम्मान 2024 प्रदान गरिने भएको छ। आइतबार खोलाचन्द फाप्री भानुभक्त जनपुस्तकालयमा सम्पन्न भएको पुस्तकालय कमिटीको सभामा यस वर्ष पनि भानुभक्त शैक्षिक सम्मान प्रदान गरिने घोषणा गरिएको कमिटीको पक्षबाट अध्यक्ष परिमल थापा, सचिव विकास तिम्सिना, कोषाध्यक्ष कृष्ण शर्मा, उपाध्यक्ष राहुल मगरले जानकारी गराएका छन्।
नमस्कार सम्पूर्णमा है, म विकास तिम्सिना र आज खोलाचन्द फाप्री भानुभक्त जनपुस्तकालयको म सचिवको रूपमा आज हजुर समक्ष आएको छु भने मसँग हुनुहुन्छ हाम्रो भानुभक्त जनपुस्तकालयका अध्यक्ष परिमल थापा यहाँ हुनुहुन्छ। यसरी नै कोषाध्यक्षमा कृष्ण शर्मा यतापट्टि हुनुहुन्छ भने उपाध्यक्ष यहाँ राहुल मगर हुनुहुन्छ। र खोलाचन्द फाप्री भानुभक्त जनपुस्तकालय विगत 5 सेप्टेम्बर 2020मा स्थापना भएको भने त्यसै वर्षदेखि हामीले प्रत्येक वर्ष भानुभक्त शैक्षिक सम्मान प्रदान गर्दै आइरहेका छौँ। र यो शैक्षिक सम्मान कार्यक्रम सेभोक बजार 10 माइल फरेस्ट बस्ती हुँदै डाबग्राम 1, डाबग्राम 2 अनि फाराबारी क्षेत्रका नेपाली भाषी विद्यार्थीहरूलाई प्रदान गरिने गरिन्छ भने जो माध्यमिक अनि उच्च माध्यमिकमा 60% भन्दा अधिक अङ्क ल्याएर उत्तीर्ण गरेका हुन्छन् ती विद्यार्थीहरूलाई भानुभक्त जनपुस्तकालयको तर्फबाट सम्वर्धना सम्मान गर्ने कार्यक्रम रहेको छ भने विगतमा हामीले 3 वर्ष यस सम्मान कार्यक्रम गरिसक्यौँ भने यस वर्ष हाम्रो चौथो भानुभक्त शैक्षिक सम्मान कार्यक्रम हुन लागिरहेको छ र हामी 13 जुलाई भानु जयन्तीको दिनमा गरिनेछ र शनिबार परेको छ। र यस कार्यक्रम यस वर्ष हामी दुई चरणमा गर्दैछौँ। बिहान 11 बजेदेखि पूर्ण रूपले शैक्षिक कार्यक्रम हुनेछ भने दिउँसो साँझ 5 बजेदेखि हाम्रो सांस्कृतिक कार्यक्रमहरू गरिनेछ र त्यस बिचको अवधिमा हाम्रो लन्च ब्रेक गरिनेछ।
सबैलाई नमस्कार है। र विशेष विगत वर्षदेखि हामीले तेस्रो भानु शैक्षिक सम्मानदेखि केवल विद्यार्थीवर्गलाई मात्र नभएर यस क्षेत्रका जति पनि व्यक्तित्वहरू जसले समाज क्षेत्रमा प्रतिभा कुनै पनि क्षेत्रमा शैक्षिकको सँगसँगै तपाईँको खेलकुद भयो, साहित्य भयो, त्यो क्षेत्रमा पनि जसले हाम्रो यस क्षेत्रलाई चिनाउनमा उहाँहरूले काम गर्नुभएको छ, उहाँहरूलाई पनि हामी विगत वर्षदेखि सुरु गरेको छौँ भानु सम्मान भनेर। र विस्तृत रूपमा त तपाईँलाई हाम्रो सेक्रेटरी।
दार्जिलिङ नगरपालिकाको वार्ड नम्बर 17 निवासी सुरज गुरुङ र कृष्ण मुखियाले आज हाम्रो पार्टीको झण्डा समाएका छन्। सहरको माल रोड स्थित हाम्रो पार्टीको केन्द्र कार्यालय पिकोठीमा सुरज गुरुङ र कृष्ण मुखियाले हाम्रो पार्टीको भिजन र पार्टी अध्यक्ष अजय एडवर्डको इमान्दारितादेखि प्रभावित भएर हाम्रो पार्टीमा सामेल भएको बताएका छन्। हाम्रो पार्टीको संस्थापक अध्यक्ष अजय एडवर्ड, पार्टी केन्द्रीय उपाध्यक्ष रोबर्ट छेत्री र पार्टी केन्द्रीय कार्यकर्ता भरत तामाङले यी दुई समर्थकहरूलाई खदा लगाएर पार्टीमा न्यानो स्वागत जनाए। गत केही सप्ताह अघि मतदान भएको लोकसभा चुनावको अवधि सुरज गुरुङ र कृष्ण मुखियाले हाम्रो पार्टी समर्थित काङ्ग्रेस उम्मेद्वार डाक्टर मुनिस तामाङको चुनाव प्रचारमा धेरै खटिएका थिए, तर चुनावको माहौल भएको कारणले गर्दा पार्टीमा सामेल हुने कार्य थाँतीमा रहेको थियो। आज स्थानीय पार्टी कार्यालयमा पार्टीको संस्थापक अध्यक्ष अजय एडवर्डको हातबाट पार्टीको झण्डा समाए अनि समस्त पहाडवासी लगायत तराई डुवर्स साथै सम्पूर्ण गोर्खा जातिको पक्षमा निष्पक्ष रूपमा काम गर्ने समर्थकहरूले प्रण लिएका छन्। नशामुक्त भारत अभियानले डिएसी नाम्चीसँगको सहकार्यमा आज जिल्ला प्रशासनिक केन्द्र नाम्चीको परिसरमा सरसफाइ अभियान सञ्चालन गरेको छ। अभियानको नेतृत्व अन्नपूर्ण आले, डिसी नाम्ची डाक्टर टिएन ग्यात्सो, वरिष्ठ एसपी नाम्ची अनन्त जैन, एडिसी नाम्ची आदिले गरेका थिए। सरसफाइ अभियानको क्रममा अन्नपूर्ण आलेले सबै एचओडिस र कर्मचारीहरूलाई उनीहरूको उपविभागीय र ब्लक स्तरमा पनि यस्ता कार्यक्रमहरूको योजना बनाउन आग्रह गरे। विभिन्न लाइन विभागका सबै एचओडिस र कर्मचारी सदस्यहरूको उत्साहजनक सहभागितामा क्याम्पिङको नेतृत्व गरिएको थियो। हवस् त दर्शकवृन्द, समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको।
If life is an art, then Dwarika Prime is a canvas. Wake up to the breathtaking view of lush green hills every morning. Experience state-of-the-art living with an open gymnasium and a yoga deck on the terrace. Conveniently located near the bustling business hub on Sevoke Road. Ready to move in, budgeted flat. The baby pool, landscape garden, rooftop gazebos, children's play area, temple, community hall, and terrace garden. Spacious bedrooms for your comfort and relaxation. Dwarika Prime. Call 9733399970.
Dwarika Prime, where every detail is crafted to perfection.
Can you believe this? क्या आप विश्वास करेंगे? दवाइयों में 22% तक की छूट। जी हाँ, सिलीगुड़ी फार्मेसी हर मेडिसिन में 22% छूट दे रहा है। साथ ही पूरे सिलीगुड़ी में फ्री होम डिलीवरी। सिलीगुड़ी के बाहर केवल 50 रुपये कुरियर चार्जेस। अर्डर करने के लिए फ़ोन करें। अब मेडिसिन के खर्चे में बचत ही बचत। मंडे टु संडे सुबह 7 बजे से रात 12 बजे तक दुकान खुली है और यहाँ 99.9% मेडिसिन आपको मिलेगी। सिलीगुड़ी फार्मेसी में पॉलीक्लिनिक भी है, जहाँ आपको सिलीगुड़ी के बेहतरीन डॉक्टर से संपर्क कर सकते हैं। सिलीगुड़ी फार्मेसी, नेताजी मोड़, सुभाष पल्ली। Contact number 9933990001।
Hi guys, Tony Perry here from Windmill Lane Recording Studios in Dublin. I'm super excited to be visiting with you in Medhavi Skills University to launch its Media and Entertainment School. We'll be launching a new program. It's one of a kind. It's a world-class audio program. It's in conjunction with MSU, Windmill Lane, with B4M and NHQ. This is going to be a fantastic program. I look forward to seeing you all on the MSU campus.
Life is good, damn cool.
चार, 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 जता हेर उता नै छ चार। चार डिजिटमा अब प्रथम पुरस्कार।
Nagaland State Dear 500 bi-monthly lottery, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टिड, मात्र चार डिजिटमा। टिकट 500 रुपियाँ। ड्र 25 मई। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।
Attention students, are you worried about courses and colleges? Shape your dreams. Meet 50 premier institutes at oldest and most reputed 20th SAPE Education Fair at City Center, Uttarayan, Siliguri on 25th and 26th May 2024, 10 a.m. to 7 p.m. Entry free. Also, win smartwatch, mobile phone visiting the fair. Radio partner Radio Misty 94.3 FM. For details, call 9830758408 or log into www.sapeevents.com.
We focus on making students future ready with the needs of industry. By acquiring skills, makes students competitive in their careers.
With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singtam, Bermiok. Contact us at 9874875876 or visit our website www.msu.edu.in.
विश्रामपछि समाचार पूर्ण विस्तारमा। सीआर राईद्वारा लिखित गोर्खाहरूको जातीय पहिचानको राजनैतिक मुद्दा विषय रहेको कुहिरोभित्र दार्जिलिङ पुस्तकको लोकार्पण गरिएको छ। विशेष गरेर यस पुस्तकमा दार्जिलिङ भूभागको विषय ऐतिहासिक खोज गरेर विभिन्न सन्धि सम्झौता अनि यसको राजनैतिक र भौगोलिक विषय जानकारीमूलक र खोजमूलक लेख समावेश गरिएको छ। लेखक सीआर राई पूर्व अधिकारी पनि रहेकाले विषयको गहनतासम्म पुग्न सफल भएका थिए। अतिथिहरूको बाहुलीबाट उक्त पुस्तकको सार्वजनिक गरिएको छ। प्रत्येक साल हिउँदो महिनामा मिरिक महकुमा अन्तर्गत पर्ने बडाकोठीमा पानीको समस्या देखा पर्छ। केही दिन अघि मिरिक पञ्चायत समितिका सदस्यगण यस गाउँमा घुम्न आउँदा यस समस्यालाई केही राहत दिलाउन सम्पूर्ण सदस्य मिलेर निजी खर्चमा पानी बाँड्ने सल्लाह भएको थियो भने आजदेखि पानी बाँड्न सुरु गरेका छन्।
आज हामी मिरिक पञ्चायत समितिको एउटा टोलीले निर्णय गरे बमोजिम पानी बडाकोठीमा पानी वितरणको लागि आएको छौँ। र अस्ति 17 तारिक हाम्रो मिरिक पञ्चायत समितिको टोली जो हाम्रो सभापति कैलाश खवासको नेतृत्वमा हामी भिजिट गरेको थियौँ बडाकोठी। त्यति बेला पानीको समस्या हामीलाई थाहै छ, हामी यहाँको लोकल हो कि बडाकोठीमा पानीको समस्या। तर हाम्रो मिरिकको जो कर्माध्यक्षहरू आएर यहाँ देखे कि उहाँहरू एकदमै मन खिन्न भयो बडाकोठीमा पानीको जुन चाहिँ तल मैले कलमै रोकेर देखाएँ उहाँहरूलाई कि पानी के अरे बडाकोठीको सोर्स चाहिँ यही मात्रै हो, टप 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 पानी चुहेको। उहाँहरूलाई एकदमै नराम्रो मन भयो। अन्त के गर्नु सकिन्छ भन्ने हाम्रो उयो गर्दाखेरि चाहिँ हामीले एउटा आफ्नो गोजीको पैसा लगाएर, यो कुनै सरकारी उयो पनि होइन, र यो अब जुन महिनासम्म लगभग पानी आकाशबाट आउनु थालेपछि त पानीको समस्या हुँदैन। यहाँ 2-3 महिना चाहिँ पानीको निकै समस्या हुँदो रहेछ र त्यति बेलासम्म हामीले हप्तामा 2 दिन जस्तो गरेर 3 दिन जस्तो हुन्छ त्यो प्रकारले हामी पानी ल्याएर ट्याङ्करको हिसाबले दिने हामीले निर्णय गऱ्यौँ र त्यसकै आधारमा आज हामीले पहिलो ट्रिप ल्याइदिएको छौँ। र अब यसको 1-2 दिनपछि फेरि अर्को पनि आउँछ। त्यसरी नै हामीले जबसम्म यहाँ एउटा सल्युसन।
किराँती खम्बु राई सांस्कृतिक संस्थान केकेआरएसद्वारा पारम्परिक अनि सांस्कृतिक पर्व साकेवा तथा उभौली पर्व यस वर्ष पनि दार्जिलिङको चौरस्ता परिसरमा 2 दिने सांस्कृतिक अनि पारम्परिक झाँकी तथा प्रदर्शनी बीच पालना गरिने भएको छ। आगामी 25 अनि 26 मई 2 दिनको कार्यक्रममा सिली प्रस्तुति, माङपा माङमाद्वारा पूजा अर्चना साथै समुदाय र्याली प्रस्तुत गरिनेछ। साकेवा पर्वको दोस्रो दिन 26 मईको कार्यक्रम प्रमुख अतिथि सिक्किम राज्यका मुख्यमन्त्री पीएस गोले, विशिष्ट अतिथि प्रमुख कार्यपाल अनित थापा साथै अन्य व्यक्तित्वहरू उपस्थित रहनेछन्। साकेवा पर्वलाई रङ्गारङ्ग अनि साङ्गीतिक माहौल बनाउन नेपाल राष्ट्रका चर्चित गायिका मेलिना राई साथमा उदय मनिला सोताङ साथै गायक सुदिश आई, दिनेश राई अनि गायिका सोनु राईद्वारा गीत प्रस्तुत गरिनेछ भनी किराँती खम्बु राई सांस्कृतिक संस्थाका प्रवक्ता स्मृति राईले जानकारी गराएकी छन्।
यसमा चाहिँ हाम्रो के छ भन्दाखेरि यसपालिको हाम्रो यो पर्वमा मद मदिरा हामी एकदमै चलाउने छैनौँ, कारण हामीलाई पनि हाम्रो दार्जिलिङको धेरै माया छ र जनताको पनि हामी जुन चाहिँ उहाँहरूको नजरिया छ त्यसलाई पनि हामी सम्मान गर्दै हामी मद मदिरा पनि चलाउँदैनौँ अनि माछा मासु पनि पकाउने काम हामी गर्दैनौँ। यति हो, पकाएर ल्याएर तताउने काम चाहिँ हामी त्यहाँ गर्छौँ, किनभने अब धेरै टाढो टाढोबाट धेरै मान्छेहरू आएको हुन्छ, भोकाएको हुन्छ, त्यस कारणले खानापिना त दिनै पर्यो। तर हामीले बाहिर घर घरबाटै पकाएर ल्याएर चाहिँ तताएर खुवाउने काम चाहिँ गर्छौँ र मद मदिरा चाहिँ हामी चलाउँदैनौँ।
खानापिनाहरू बिक्री पनि गरिन्छ?
हजुर हजुर, हाम्रो जति पनि अथेन्टिक खानाहरू छ, हाम्रो एकदम एथनिक खानाहरू जुन चाहिँ छ, अब ढेँडोहरू, सिस्नुहरू, वाचिपाहरू भयो हाम्रो, त्यो चाहिँ हामीले बिक्रीमा राखेको छौँ र तपाईँहरू सबैजना फेरि पनि तपाईँहरू सबैजनालाई स्वागत गर्दछौँ।
सिलगढीमा 108 वनवासी जोडीको सामूहिक विवाह सम्पन्न भएको छ। आज वनवासी कल्याण आश्रम उत्तर बङ्गालको तर्फबाट सालबारी कल्याण आश्रम परिसरमा 108 वनवासी जोडीको सामूहिक विवाह समारोह आयोजना गरिएको छ। आश्रम परिसरमा आयोजना गरिएको यस सामूहिक विवाह कार्यक्रममा रीतिरिवाज र परम्परा अनुसार वनवासी जोडीको विवाह गरिएको थियो। यससँगै वनवासी कल्याण आश्रमले रक्तदान शिविर पनि आयोजना गरेको छ। वनवासी कल्याण आश्रम उत्तर बङ्गालले समय समयमा विभिन्न सामाजिक कार्यक्रम आयोजना गर्ने आश्रम सदस्यले बताए। यसै क्रममा 108 दम्पतिको शुभ विवाह कार्यक्रमसँगै रक्तदान शिविर पनि आयोजना गरिएको थियो। डिबी रोड चोनादा निवासी क्यान्सर रोगी नर्बु शेर्पाको उपचारको निम्ति शेर्पा समुदायका खाङ्गरी किदुक तथा प्रोग्रेसिभ शेर्पा समाजद्वारा सङ्ग्रह गरिएको नगद राशि 35,926 रुपैयाँ आश्रिका फाउन्डेसनको माध्यमबाट आज हस्तान्तरण गरियो। यसबारे आश्रिका फाउन्डेसनको पक्षबाट विस्तृत रूपमा बताइएको छ। सिलगढीको नक्सलबाडीमा महिलाको शव फेला परेको छ। आइतबार नक्सलबारीको विजयनगर चियाबगान क्षेत्रमा एक महिलाको अप्राकृतिक मृत्यु भएपछि स्थानीयवासीले खेतमा पानीले भरिएको खाल्टोमा मृत अवस्थामा देखेपछि चहल पहल मचिएको छ। घटनाको जानकारी पाए लगत्तै नक्सलबारी थानाले घटनास्थलमा पुगेर शव बरामद गरी पोस्टमार्टमको लागि उत्तर बङ्गाल मेडिकल कलेज र अस्पताल पठाएको थियो। मृतक महिलाको पहिचान विजयनगर चिया बगानकी 44 वर्षीय फिली केरकेटा रहेको छ। तर नक्सलबारी पुलिसले महिलाको मृत्यु कसरी भयो भन्नेबारे अनुसन्धान सुरु गरेको छ। हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारणको साथ उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।